Welcome to my YouTube channel and सबैजनालाई प्रेमी जय मसीह एन्ड नमस्ते। फेरि पनि आज मेरो नेक्स्ट भिडियोमा धेरै धेरै स्वागत छ। हजुर, पर्सन बन्द गर त।
ए।
यहाँ चाहिँ दिदीले आज चाहिँ हामी चाहिँ यता तरहरा साइली दिदीको घरमा छौँ साथीहरू। अनि आज हामी चाहिँ के खान आँटेको भन्नुहुन्छ होला, ट्याक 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 कराएको सुनेर दिदीले चाहिँ यहाँ किमा बनाउँदै हुनुहुन्छ। आज चाहिँ हामी मोमो खाने, आज मोमो पार्टी छ हाम्रो। यहाँ दिदीले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ किमाको लागि।
यो किमा काट्ने मान्छे को हो भनेर भन त।
किमा काट्ने मान्छे चाहिँ को होइन, भेनाले कति पैसा तिरेर हेर्नु है साथीहरू, यहाँ किमा उता दोकानबाटै काटेर ल्याउनु भएको थियो, यहाँ दुःख हुन्छ होला भनेर भेनाले झन्। तर लास्टमा साथीहरू हेर्नु है, यत्रो यत्रो चोक्टा छ कि यस्तो पनि हुन्छ काहीँ किमा, यस्तो छ। को त्यो बजारको मोटे दाइ? यस्तो भएन, यस्तो भएन, यत्रो यत्रो के हो?
तरहरा बजार,
यस्तो के हो, यस्तो के हो साथीहरू?
तरहरा बजार।
तरहरा बजारको यो मोटे दाइ भन्ने कहाँ हुनुहुन्छ? प्लिज यस्तो चाहिँ नगरिदिनु होला होइन। मोटे दाइ अङ्कल भन्ने, मोटे दाइ हो कि अङ्कल हो मैले देखाएको छुइनँ होइन। भेनाले भन्नुभएको त्यो मान्छेकोमा चाहिँ साथीहरू नजानु होला होइन। तरहरामा हुनुहुन्छ भने तपाईँहरू पैसाको नाश मात्रै हुन्छ।
पैसा तिरेको कसै काम।
हेर्नु है, किमा भनेको हाम्रो दिदी जस्तो बनाउनु पर्छ क्या यसरी। कहाँ अनि यत्रो यत्रो यस्तो बनाएर हुन्छ त साथीहरू होइन। कहाँ यो त एउटा मासु र यो एउटा मासु त अनि एउटा किमामा एउटा के भन्छ एउटा मोमोमा पस्ने जत्रो छ यार साथीहरू। यसरी त किमा त हुँदैन साथीहरू। भनेको चाहिँ साथीहरू यस्तो बनाउनु पर्छ किमा भन्ने चिज चाहिँ यसरी बनाउनु पर्छ। त्यो मोटे दाइले चाहिँ के गर्नु साथीहरू, अब म चाहिँ चिन्दिनँ कि नत्र म
मेरो दिदीलाई ट्रेनिङ सिकाउनु भयो।
मेरो दिदीसँग यहाँ भिराउँछु। अनि साथीहरू हामी चाहिँ अब दिदीले किमा बनाइसकेर मोमो बनाउनु स्टार्ट गर्नुपर्ने हुन्छ। मोमो बनाएको म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला। तरहराको वेदर चाहिँ अहिले यस्तो छ होइन साथीहरू, पछाडि पनि छ वेदर। आज चाहिँ वेदर राम्रो छ किनभने हिजो बेलुका चाहिँ पानी परेको थियो, तपाईँहरूलाई थाहा छ होला कतिलाई होइन। यता चाहिँ पुरै हावा हुन्डरी पानी परेको थियो। मोथीले चाहिँ यहाँ हेर माछा मारेको अरे, पर्दै नपरेर यहाँ दिदीहरूको घर छेउमा चाहिँ यहाँ पोखरी छ नि त, यहाँ माछा पर्छ साथीहरू। अहिले चाहिँ ठुलो ठुलो माछा पर्छ क्या साथीहरू, के भन्नुहुन्छ भने माछा त यस्तो ठुलो पर्छ नि। र भाइले चाहिँ माछा मार्न कोसिस गर्दैछ तर परेको छैन। अलिक उता उता राख न। दिदीको घरमा भएको बाख्रा चाहिँ यो दुईटा छ है। दिदी यहाँ हुनुहुन्छ। पछाडिको वेदर चाहिँ यस्तो छ साथीहरू, कति राम्रो देखिरहेछ भने नि साथीहरू, के भन्नु म बयानै गर्न सक्दिनँ आजको मौसम देखेर। यो चाहिँ ड्रागन फ्रुटको बोट हो साथीहरू। किमा मुसिसक्नुभयो दिदीले चाहिँ होइन, मैले मुसेको चाहिँ अलिक देखाउन सकिनँ किनभने म बाहिर थिएँ।
सानो यो पर्छ नि यो सब त्यो पनि दिइहाल उयो ल्याऊ।
दिदीले चाहिँ किमा रेडी पारिसक्नु भयो।
त्यो जुत्ता माथि नानी यी पर्छ।
अब हामी मोमो बनाउनु स्टार्ट साथीहरू। हेर्न सक्नुहुन्छ दिदीलाई बेल्ने पनि ल्याइसक्नु भयो। अब डोला पार्ने म होला नि, अब डोला पार्ने म, हेर्नु होला।
यता पिरो डोलो पिठो।
साथीहरू हेर्न सक्नुहुन्छ होइन, दिदीहरू चाहिँ हाँसेर हाँसेर उहाँहरूको आँखामा यस्तो यस्तो हालत। हामी चाहिँ यहाँ त्यत्तिकै हेर पर्सन म त्यत्तिकै छु। यता साइली दिदीको चाहिँ फेरि हाँसे पनि हाँसै निस्किँदैन। ओ ओ यता यसरी भयो। ओ ओ ओ ओ हेर न, ओ मोमो बनाउँदै गर्दा हाँसे यहाँ कुरामा होइन, हाँसे साथीहरू। हामी मोमो चाहिँ आदि बनाउँदैछौँ होइन।
अब म तपाईँहरूलाई बनाइसकेर देखाउँछु साथीहरू।
अनि तिम्रो चाहिँ के काम म बनाउँदैन खान्थेन।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोमो पाकिसकेको, यो यता पाक्दै गरेको दुई भान भन्छ होइन, दुई भान पाक्दैछ साथीहरू होइन। अब यो पाकेर चाहिँ हामी खाने।
यो पनि खाने।
अनि कुन ओ my God, सेलरोटी गाइज हेर्न सक्नुहुन्छ, हिजो सोनिया दिदीले ल्याउनु भएको होइन।
Hello guys.
के छ त साथीहरू। अनि आज त पानी पर्ला जस्तो छ साथीहरू। हामी चाहिँ अलिकति मोमो बनाउन अझै बाँकी छ, त्यो चाहिँ हामी यहाँ पाक्दैको यति खाएर मात्रै गर्ने साथीहरू। पाकेर पनि तिनजना खाने सुरु। सन्डे जानुलाई सबैभन्दा ठुलो ठुलोहरूलाई चाहिँ अगाडि।
सबैभन्दा ठुलो ठुलोहरू।
यो चाहिँ बनाउँदैछु। कस्तो छ?
मिठो मिठो।
मिठो छ?
मिठो।
ल है, कति पिस खाए पर्सनले?
भर्खर दुई पिस।
आमामामामा ल है।
टुकीको रोग सरेको यो त पुरै
सन्डे जानेहरू ल है साथी हो, खाऊ है। कस्तो छ भन्नु न हौ एकचोटि।
एकदम टेस्ट छ।
चाख्दैछु म।
ल है ल।
एकदम गुड छ, टेस्टी छ।
ल है ल, गुड
धन्यवाद हाम्रो दिदी बहिनी दाजु सबै नानी सबैजनालाई।
हुन्छ। है साथी हो, मोमो बाटी हुँदैछ यता चाहिँ। काइली दिदी र भेनाको पो लुगा पो कलर मिल्यो त, लुगाको ज्याकेट र जामाको कलर मिले।
सालीको सोधेन, भेनाको सालीको।
हो हो। ल है साथीहरू, हामी त मोमो पनि खाइसक्यौँ होइन। मैले चाहिँ कति पिस खाएँ भने 13 पिस खाएँ, 13 पिस मात्रै खाएँ मैले। अनि कुखुराको सुपमा एकदम मासु मासु मैले छानी खाएँ। अनि मेरो चिसो छ होइन, आइसक्रिमसँग मिक्स गरेको।
सिप खाने बेला हो नि त।
कस्तो लाग्यो मोमो?
हामीहरू त भोगी भोग त भइसक्यो।
एकदम मिठो, टेस्टी, वाउ, यम्मी यम्मी।
एकदमै नमिठो भयो।
यता नमिठो उता मिठो।
तिन थाली छ।
मैले त दुई थाल खाएँ, यहाँको खाइसकेर यो खाँदैछु फेरि।
ल खानु नि त, खानु त, खाएर देखाउनु त एउटा एक पिस। हो हो रहेछ। हो खायो। मैले पनि खाइसकेँ, दिदीले पनि खाइसक्नु भयो, यहाँ हुनुहुने भेनाले पनि खाइसक्नु भयो, छैन म त भयो साथीहरू।
प्रेसर आएर ढलिन्छ होला यसरी।
हो मोमोले चाहिँ भयो है आज मलाई।
गरिरहेछ के म यो।
साथीहरू आजको मेरो भिडियो यति नै होइन। अब हामी चाहिँ घर फर्किन लागेको, तर सिमसिम सिमसिम पानी परिरहेछ यता चाहिँ तररामा। साथी हो अब कसरी जानु, तर पनि जानु पर्यो घर त, हाम्रो घर एक्लै छोडेर आएको होइन। अब मेरो भिडियो चाहिँ आजको यति नै। कस्तो लाग्यो त कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। अब नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।